19 अध्याय। शीर्षक शरण नगरहरू। परमप्रभु तिमीहरूका परमेश्वरले ती जातिहरूलाई नाश गर्नुभई उनीहरूको देश तिमीहरूको अधिकारमा दिनुभएपछि जब तिमीहरूले उनीहरूलाई बाहिर धपाएर उनीहरूका सहर र घरहरूमा बसोबास गर्छौ, तब परमप्रभु परमेश्वरले अधिकारमा दिन लाग्नुभएको देशमा तीनवटा सहरहरू तिमीहरूले अलग गर्नु। परमप्रभु परमेश्वरले तिमीहरूको अधिकारमा दिन लाग्नुभएको देशलाई तीन भागमा विभक्त गरेर ती सहरहरूमा जाने बाटोहरू पनि तयार गर्नु र ज्यानमारा त्यहाँ भागेर जान सकोस्। कसैलाई मारेर आफ्नो ज्यान बचाउनलाई त्यहाँ भाग्ने मानिसको विषयमा नियम यो हो, जसले आफ्नो छिमेकीलाई दुश्मनी नभई नचाहेरै मार्दछ। जस्तै एकजना मान्छे वनमा आफ्नो छिमेकीसँग दाउरा काट्न जाँदा रुख ढल्नलाई बन्चरो चलाउँदा बन्चरो बेँडबाट फुस्केर त्यस छिमेकीलाई लाग्छ र त्यो मर्छ। त्यो मानिस यी सहरहरूमध्ये एउटामा भाग्न सक्छ र त्यसले आफ्नो ज्यान बचाउन सक्छ। नत्र त बाटो लामो भयो भने रगतको बदला लिनेले तातो रिसमा त्यसलाई खेदेर बाटैमा फेला पारेर त्यसलाई मार्न सक्छ। वास्तवमा त त्यो मारिने योग्यको थिएन, किनकि रिस राग बिना नै त्यसले छिमेकीलाई त्यसो गरेको थियो। यसकारण आफ्ना निम्ति तीनवटा सहर अलग गर्नु भनी म तिमीहरूलाई आज्ञा दिँदैछु। परमप्रभु तिमीहरूका परमेश्वरलाई प्रेम गरी सधैँ उहाँका मार्गमा हिँडेर मैले आज तिमीहरूलाई आज्ञा गरेका नियमहरू तिमीहरूले होसियारीसँग पालन गरेका हुनाले परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूका पुर्खाहरूसँग प्रतिज्ञा गर्नुभए अनुसार जब तिमीहरूका मुलुकको वृद्धि गरी प्रतिज्ञाको सम्पूर्ण देश दिनुहुन्छ, तब तिमीहरूले अरू पनि तीनवटा सहरहरू थप्नुपर्छ। यो गर, नत्र त परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूका अधिकारमा दिनुहुने देशमा निर्दोषको रगत बग्नेछ र त्यसको दोष तिमीहरूलाई नै लाग्नेछ। तर कुनै मानिसले रिस रागै राखी आफ्नो छिमेकीलाई ढोकेर हिर्काई मारेर त्यो ती सहरहरूमध्ये एउटामा भाग्यो भने त्यसकै नगरका धर्मगुरुहरूले मान्छे पठाई त्यसलाई त्यहाँबाट झिकाएर रगतको बदला लिनेको हातमा मार्नलाई सुम्पिदिउन्। त्यसलाई नटिठ्याउनु, इजरायलबाट निर्दोषको हत्याको दोष हटाओ, किनकि तिमीहरूको कल्याण होस्। परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूको अधिकारमा दिनुहुने देशमा तिमीहरूको निज भागमा पुर्खाहरूले तोकिदिएको सिमाना नाघेर तिमीहरूको छिमेकीको साथ सिमानाको ढुङ्गो नहटाउनु। साक्षीको नियम। कसैको दोष वा अपराधमा एकजना मात्र साक्षीको बयानको आधारमा कसैलाई दण्ड नदिनु। दुई वा तीन साक्षीको बयानद्वारा मात्र अभियोग कायम गर्न सकिन्छ। कसैमाथि दोषारोपण गर्न कोही दुष्ट मानिस खडा भयो भने वादी वा प्रतिवादी दुवै तत्कालीन पुजारी र न्यायकर्ताहरूका सामुने परमप्रभुको अघि आउनुपर्छ। तब न्यायकर्ताहरूले तिनीहरूलाई राम्ररी केरकार गर्नुपर्छ। यदि साक्षी झुटो रहेछ र आफ्नो भाइको विरुद्धमा झुटो बयान दिएको रहेछ भने त्यसले आफ्नो भाइमाथि जे गर्ने विचार गरेको थियो त्यसलाई त्यसै गर्नु। तिमीहरूले आफ्नो मध्येबाट खराबीलाई हटाउनुपर्छ। यो सुनेर अरूहरू डराउनेछन्। त्यसपछि तिमीहरूका बीचमा यस्तो खराबी कहिले हुने छैन। तिमीहरूले नटिठ्याउनु। ज्यानको साटो ज्यान, आँखाको साटो आँखा, दाँतको साटो दाँत, हातको साटो हात र घोडाको साटो घोडा हुनेछ। 20 अध्याय युद्ध सम्बन्धी नियमहरू। तिमीहरू युद्धमा जाँदा शत्रुहरूसँग तिमीहरूका भन्दा असङ्ख्य घोडा, रथ र विशाल सेना देखेर उनीहरूसँग नडराओ, किनभने तिमीहरूलाई मिश्र देशबाट निकाली ल्याउनुहुने परमप्रभु आफ्ना परमेश्वर तिमीहरूसँग हुनुहुनेछ। युद्धमा जान अघि पुजारीले सेनाको सामु गएर यसो भन्नुपर्छ, हे इजरायली हो, सुन, आज तिमीहरू तिमीहरूका शत्रुका विरुद्धमा लडाईँ गर्न जाँदैछौ। फितलो मन नगर, नडराऊ, नआत्तियो, उनीहरूका सामुने भयभीत नहो, किनभने परमप्रभु तिमीहरूका परमेश्वर नै तिमीहरूका शत्रुका विरुद्धमा तिमीहरूका निम्ति लडेर तिमीहरूलाई विजयी तुल्याउन साथसाथै जानुहुन्छ। तब अधिकृतहरूले मानिसहरूलाई भनुन्, घर निर्माण गरेर अर्पण गर्न नपाएको यहाँ कोही छ भने त्यो आफ्नो घरमा फर्केर जाओस्। त्यो लडाईँमा मारियो भने अर्को मानिसले त्यसको घर अर्पण गर्नेछ। दागबारी लगाएर त्यसको फल उपभोग गर्न नपाएको यहाँ कोही छ भने त्यो घर फर्कोस्। त्यो लडाईँमा मारियो भने अर्को मानिसले त्यो उपभोग गर्नेछ। कसैले भर्खर मङ्नी गरेकी केटीलाई भित्र्याउन पाएको छैन भने त्यो आफ्नो घर फर्कोस्। त्यो लडाईँमा मारियो भने अर्को मान्छेले त्यसलाई लैजाला। अनि अधिकृतहरूले मानिसहरूलाई यसो पनि भनुन्, यहाँ कोही डरपोक र कातर छ भने त्यो आफ्नो घर फर्कोस्, किनभने त्यसको कारणले त्यसका दाजुभाइहरूले हरेस खानेछन्। अधिकृतहरूले मानिसहरूलाई सम्बोधन गरेपछि तिनीहरूले मानिसहरूका सेनानायकहरू नियुक्ति गरून्। लडाईँ गर्न कुनै सहरको नजिक पुगेपछि पहिले तिमीहरूले त्यसका मानिसहरूका अघि शान्तिको प्रस्तावना राख्नु। यदि उनीहरूले शान्ति प्रस्तावना स्वीकार गरेर उनीहरूका मूल ढोकाहरू खोलिदिए भने त्यसमा भएका सबै मानिसहरूलाई बेगर कामका लगाउनु र उनीहरूले तिमीहरूका निम्ति काम गर्नुपर्छ। तर उनीहरूले तिमीहरूसित शान्ति सम्बन्ध नराखेर लडाईँ गर्ने नै इच्छा गर्छन् भने त्यस सहरलाई घेर। परमप्रभु तिमीहरूका परमेश्वरले त्यो सहर तिमीहरूलाई सुम्पिदिनु भएपछि त्यहाँका सबै पुरुषहरूलाई तरवारले काटेर मार। तर स्त्री, केटाकेटी, गाईबस्तु र त्यस सहरमा भएका अरू सारा थोक तिमीहरूका जितका माल स्वरूप लिन सक्छौ। परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूका शत्रुबाट दिनुभएका लुटका माल तिमीहरूले उपभोग गर्न सक्छौ। तिमीहरूदेखि टाढा रहेका सबै सहरहरूलाई मात्र त्यसो गर्नु, छेउछाउका जातिहरूका सहरहरूलाई होइन। परमप्रभु तिमीहरूका परमेश्वरले उत्तराधिकार स्वरूप दिनुहुने यी जातिका सहरहरूमा चाहिँ कुनै प्राणीलाई जीवित नछोड्नु। तर परमप्रभु तिमीहरूका परमेश्वरले आज्ञा गर्नुभए बमोजिम हित्ती, एमोरी, कनानी, परिज्जी, हिब्बी, यबूसीहरूलाई तिमीहरूले बिल्कुलै नाश गर्नु, नत्र त उनीहरूले आफ्ना देवताहरूको पूजामा गर्ने सबै घृणित काम तिमीहरूलाई सिकाउनेछन् र परमप्रभु तिमीहरूका परमेश्वरको विरुद्धमा तिमीहरूले पाप गर्नेछौ। जब तिमीहरू कुनै सहर लिन त्यसको विरुद्धमा लडाईँ गरेर त्यस सहरलाई धेरै दिनसम्म घेरिराख्छौ, तब तिमीहरूले त्यसका रुखहरू, नकाट्नु, किनकि तिमीहरूले तिनका फल खान सक्नेछौ। यसकारण ती काटेर नढाल्नु। के जङ्गलका रुखहरू मानिसहरू हुन् र तिमीहरू ती घेरेर नष्ट गर्छौ? तर फल दिने रुख होइन रहेछ भने थाहा पाएपछि मात्र तिमीहरूले ती रुख ढाल्न सक्छौ। तिमीहरूसित युद्ध गर्ने सहर परास्त नभएसम्म घेरा हाल्ने काममा ती प्रयोग गर्न सक्छौ। 21 अध्याय अज्ञात हत्या। परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूको अधिकारमा दिनुहुने देशको कुनै मैदानमा लास फेला पर्यो र हत्याराको निधो भएन भने धर्मगुरुहरू र न्यायकर्ताहरू गएर लासदेखि कुन चाहिँ सहर निकटतम छ त्यो पत्ता लगाउनु। उक्त सहरका धर्मगुरुहरूले काममा नलगाएको र जुवा नहालेको एउटा कोरोली लिएर त्यसलाई नजोतिएको र बिउ नछरेको उपत्यकामा कुनै खोलानेर लगेर त्यसको घाँटी भाँचिदिनु पर्छ। तब परमप्रभु परमेश्वरको सेवा गर्न र उहाँको नाउँमा आशीर्वाद दिन र हरेक झैँ झगडा मिलाइदिने कामको निम्ति उहाँले छान्नुभएको हुनाले लेवीका सन्तानका पुजारीहरू त्यहाँ आउन्। त्यस लासको निकटतम सहरका सबै धर्मगुरुहरूले खोलामा घाँटी भाँचेका कोरलीमाथि आफ्ना हात धोउन्। तिनीहरूले यसो भनुन्, यो हत्या हाम्रा हातले गरेको होइन, न त हाम्रो आँखाले त्यो हुँदै गरेको देखे। हे परमप्रभु, तपाईँले छुटकारा दिनुभएको तपाईँको प्रजा इजरायलको निम्ति यो प्रायश्चित ग्रहण गर्नुहोस् र आफ्नो प्रजा इजरायललाई यो निर्दोषका हत्याको दोष नलागोस्। अनि यो हत्याको प्रायश्चित पूरा हुनेछ। यसरी परमप्रभुको दृष्टिमा तिमीहरूले उचित काम गरेका आफ्ना बीचबाट त्यो निर्दोषका हत्याको दोष हटाउनेछौ। युद्धबन्दी स्त्री सम्बन्धी नियम। तिमीहरूका शत्रुहरूका विरुद्धमा युद्धमा जाँदा परमप्रभु आफ्ना परमेश्वरले तिमीहरूका हातमा शत्रुहरू सुम्पेर उनीहरूलाई युद्धबन्दी बनाई ल्याउँदा कैदीहरूमध्ये कुनै एउटी सुन्दरी स्त्रीलाई तिमीले देखेर मन परायौ भने तिमीले त्यसलाई पत्नी बनाउन सक्छौ। त्यसलाई आफ्नो घरमा लैजाऊ र त्यसलाई आफ्नो कपाल खौरन र नङ काट्न लगाऊ र कैदमा पर्दा त्यसले लगाएका लुगा फेर्न लगाऊ। तिम्रो घरमा बसी पूरा एक महिनासम्म त्यसले आफ्ना बुबा आमाको निम्ति विलाप गरेपछि तिमी त्यसकहाँ जान सक्छौ र त्यसको पति बन्न सक्छौ र तिम्रो पत्नी हुन्छे। पछि त्यो स्त्री तिमीलाई मन परेन भने त्यसलाई जहाँ इच्छा लाग्छ जान देऊ। तिमीले त्यसलाई बेच्नु हुँदैन वा त्यसलाई कमारीलाई जस्तो गरी व्यवहार गर्नु हुँदैन, किनकि तिमीले त्यसको सतीत्व नष्ट पारेका छौ। जेठो अधिकार। यदि कुनै मान्छेका दुई पत्नी छन्, एउटी प्रिय र अर्की अप्रिय, र ती दुवैबाट छोरा हुँदा मन नपर्नेले चाहिँ जेठो जन्माई भने अंशबण्डा लाउँदा मन पर्नेको छोरा भनेर मन नपर्नेको खास जेठो छोरालाई उछिनेर बुबाले कान्छालाई अधिकार गर्न पाउने छैन। तर त्यसले मन नपर्नेको छोरालाई नै आफ्ना सबै धन सम्पत्तिको दोबर भाग दिएर जेठो हो भनी मान्यता देओस्, किनभने त्यो चाहिँ त्यसको बाबुका शक्तिको पहिलो फल हो। जेठो अधिकार त्यसको नै हुनेछ। दुष्ट छोराको सजाय। आफ्ना आमा बुबाको आज्ञा पालन नगर्ने कुनै अटेरी बदमास छोरालाई ताड्न दिँदा पनि तिनीहरूका कुरा मान्दैन भने त्यसका आमा बुबाले त्यसलाई समातेर सहरका धर्मगुरुहरू कहाँ सहरको मूल ढोकामा लैजाउन्। तिनीहरूले सहरका धर्मगुरुहरूलाई यसो भनुन्, यो हाम्रो छोरो ढिट र बदमास छ, त्यसले हाम्रो आज्ञा पालन गर्दैन, यो लफङ्गो र मतवाला हो। तब त्यस सहरका सबै पुरुषहरूले त्यसलाई मरुन्जेल ढुङ्गाले हानुन्। तिमीहरूले आफ्ना बीचबाट दुष्टता हटाउनु र सारा इजरायलीहरू यो सुनेर डराउनेछन्। कुनै मानिसले प्राणदण्ड पाउने पाप गर्दा तिमीहरूले त्यसलाई मारेर त्यसको शरीर रुखमा झुन्ड्यायो भने त्यसको लास रातभरि रुखमा झुन्ड्याएर नराख्नु, तर त्यही दिन त्यसलाई गाडिहाल्नु, किनभने त्यो झुन्ड्याइन्छ, त्यो परमेश्वरबाट श्रापित हुन्छ। परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूको अधिकारमा दिनुहुने देश अशुद्ध नपार। 22 अध्याय। विविध नियमहरू। आफ्नो दाजुभाइको गोरु वा भेडा यताउता लागेको देखेर पनि नदेखेको जस्तै नगर। त्यसलाई तिम्रो दाजु कहाँ लगिदेऊ। तर त्यो भाइ नजिक बस्दैन वा तिमीले त्यसलाई चिनेका छैनौ भने त्यसको पशुलाई त्यो खोज्न नआएसम्म सो आफ्नो घरमा ल्याएर राख। त्यसपछि त्यो पशु भाइलाई फर्काइदेऊ। आफ्नो दाजुभाइको गधा वा लुगा वा त्यसले हराएको जेसुकै पायो भने त्यसै गर्नु र चुप लागेर नबस्नु। आफ्नो दाजुभाइको गधा वा गोरु बाटोमा लोटेको देखेर पनि नदेखेको जस्तै नगर, तर त्यसलाई उठाउन भाइलाई मद्दत गर। पुरुषले लाउने लुगा स्त्रीले लाउँदैन अथवा लाउनु हुँदैन र स्त्रीको लुगा पनि पुरुषले लाउनु हुँदैन। यसो गर्नेलाई परमप्रभु तिमीहरूका परमेश्वरले घृणा गर्नुहुन्छ। बाटोको छेउमा रुख अथवा भुइँमा कतै बचरा वा फुलमा माउ बसिरहेको गुँड भेट्यौ भने बचरासँगै माउलाई नलैजाऊ। माउलाई छोडेर बचरा तिमीहरू लान सक्छौ। यसो गर्नु ताकि तिमीहरूलाई कल्याण होस् र तिमीहरूको आयु लामो होस्। नयाँ घर बनाउँदा छतमा चारैतिर बार लगाऊ र त्यहाँबाट कोही मान्छे लोट्यो भने मृत्युको दोष तिमीहरूको घरलाई लाग्दैन। दागबारीमा दुई किसिमका बिउ नलगाऊ, नत्र त तिमीहरूले त्यसो गर्यौ भने तिमीहरूले लगाएको बिउ मात्र होइन, तर दागको उब्जनी समेत दुवै अशुद्ध हुनेछन्। गोरु र गधा सँगै नारेर जोत्नु हुँदैन। ऊन र सुती मिसाएर बुनेको लुगा लगाउनु हुँदैन। तिमीहरूले लाउने लुगाको चारै कुनामा झुम्का लगाऊ। विवाह सम्बन्धी नियम। कसैले विवाह गरेर पत्नी कहाँ जाँदा त्यसलाई ठिक लागेन र बदनाम गराउने नियतले स्त्रीलाई कुकर्मको दोष लगाउनलाई मैले ल्याएकी पत्नीसँग सुत्दा त्यसमा कन्या केटीको गुण पाइनँ भन्छ भने त्यस कन्याका आमा बुबाले सहरको मूल ढोकामा धर्मगुरुहरू कहाँ छोरीको कुमारीत्वको प्रमाण ल्याउन्। तब त्यस केटीको बुबाले धर्मगुरुहरूलाई यसो भनोस्, मैले मेरी छोरी यस मानिसलाई दिएँ, तर त्यसले यसलाई तिरस्कार गर्छ। मैले तिम्रो छोरीमा कुमारीत्वको प्रमाण पाइनँ भनेर यस मान्छेले अभियोग लगाउँदैछ, तर यसको कुमारीत्वको प्रमाण यहाँ छ। तब केटीका बुबाले धर्मगुरुहरूका सामुन्ने त्यो लुगा फिजाओस् अनि सहरकै धर्मगुरुहरूले त्यसलाई लगेर सजाय देऊन् र इजरायलको एक कन्यामाथि कलङ्क लगाएकोले त्यसले केटीको बुबालाई चाँदीका 100 सिक्का जरिमाना तिरोस् र केटी चाहिँ त्यसकी पत्नी भइरहोस्। त्यो बाँचुन्जेल त्यसले त्यस केटीलाई त्याग्न पाउने छैन। तर यदि दोष सत्य भेटियो अथवा सत्य ठहरियो र त्यस केटीमा कुमारीत्वको सबुत पाएन भने बुबाको घरमा छँदै छाडा भएर इजरायलीहरूलाई लाजमर्दो काम गरेको हुनाले त्यसलाई बुबाकै घरको ढोकामा ल्याएर सहरका मानिसहरूले ढुङ्गाले हानेर मारुन्। तिमीहरूले तिमीहरूका मध्येबाट यस्तो खराबी हटाउनु पर्छ। कोही पुरुष अर्काकी पत्नीसँग सम्भोग गरिरहेको फेला पर्यो भने त्यससँग सुत्ने त्यो पुरुष र त्यो स्त्री दुवैलाई मार्नुपर्छ। तिमीहरूले इजरायलबाट यस्तो खराबी हटाउनु पर्छ। मग्नी भएकी केटीलाई कुनै पुरुषले भेटेर सहरभित्रै त्यससँग सम्भोग गरेको फेला पर्यो भने ती दुवैलाई सहरको बाहिर लगेर ढुङ्गाले हानेर मार्नु। सहरभित्रै भएर पनि सहायताको लागि नचिच्याएकीले त्यस स्त्रीलाई मार्नु र आफ्नो दाजुभाइकी पत्नीको सतीत्व नष्ट पारेकोले त्यस पुरुषलाई मार्नु। तिमीहरूले आफ्ना बीचबाट यस्तो खराबी हटाउनु पर्छ। तर कुनै पुरुषले मगनी भएकी केटीलाई बाहिर निर्जन स्थानमा भेटाएर बलात्कार गर्यो भने त्यस पुरुषलाई मात्र मार्नु, तर त्यस केटीलाई चाहिँ केही नगर्नु, किनभने मारिने योग्यको कुनै पाप त्यसले गरेकी होइन। किनभने यो चाहिँ कुनै मानिसले आफ्नो छिमेकीलाई आक्रमण गरेर मारेको जस्तै हो। किनभने त्यस मगनी भएकी केटीले चिच्याउँदा पनि निर्जन स्थानमा बलात्कार हुँदा त्यसलाई बचाउने त्यहाँ कोही थिएन। कुनै पुरुष मगनी नभएकी कुमारीलाई बलात्कार गरेको फेला पर्यो भने त्यस पुरुषले त्यस केटीको बुबालाई चाँदीका 50 सिक्का दिनुपर्छ। त्यस पुरुषले त्यस केटीलाई बलात्कार गरेको हुनाले त्यसलाई आफ्नो पत्नी बनाउनु पर्छ र त्यसलाई जीवनभरि त्याग्न पाउने छैन। कुनै मानिसले आफ्नो बुबाकी पत्नीलाई नराखोस् र बुबाको ओछ्यानको अनादर नगरोस्। 23 अध्याय। शीर्षक सभाका नियमहरू। लिङ्ग किचिएको वा काटिएको मानिसलाई परमप्रभुको सभामा पस्नु निषेध छ। निषेध गरिएको विवाहबाट जन्मेको मान्छे परमप्रभुको सभामा पस्नु हुँदैन। 10 पुस्तासम्म त्यसको कोही पनि सन्तान परमप्रभुको सभामा पस्न पाउने छैन। अम्मोनी र मोआबी परमप्रभुको सभामा पस्न पाउने छैन। 10 पुस्तासम्म उनीहरूको कोही पनि सन्तान परमप्रभुको सभामा पस्न पाउने छैन, किनभने तिमीहरू मिश्रबाट आउँदा भोजन र पानी दिएर उनीहरूले तिमीहरूलाई स्वागत गरेनन्। उनीहरूले अराम नहाराइमको पतोरमा बस्ने बोअरका छोरा बालामलाई तिमीहरूलाई सराप्न भनी पैसा दिएर बोलाए। तापनि परमप्रभु तिमीहरूका परमेश्वरले बालामको कुरा सुन्नु भएन, तर उहाँले त्यो सराप्नलाई आशिषमा परिवर्तन गर्नुभयो, किनभने उहाँले तिमीहरूलाई माया गर्नुहुन्छ। तिमीहरूले बाँचुन्जेल अम्मोनी र मोआबीहरूसँग मित्रताको सन्धि नबनाउनु। कुनै एदोमीहरूलाई तिमीहरूले तिरस्कार नगर्नु, किनभने उनीहरू तिमीहरूका दाजुभाइ हुन्। कुनै मिश्रीलाई पनि तिमीहरूले तिरस्कार नगर्नु, किनभने उनीहरूको देशमा तिमीहरू प्रवासी थियौ। उनीहरूबाट जन्मेका दोस्रो पुस्ताका सन्तान परमप्रभुको सभामा पस्न पाउनेछन्। विभिन्न नियमहरू।
तिमीहरू आफ्ना शत्रुसँग लड्न जाँदा छाउनीमा हरेक अशुद्ध कुराबाट जोगिएर बस। कुनै पुरुष स्वप्न दोषले अशुद्ध भएको छ भने त्यो छाउनीबाट बाहिर जाओस् र त्यहीँ बसोस्। साँझ हुँदै जाँदा नुहाएर सूर्यास्त भएपछि त्यो छाउनीभित्र आउन सक्छ। दिशा गर्ने ठाउँ छाउनीको बाहिर तोक। तिमीहरूका हतियारसँग खन्ने थोक पनि राख र दिशा बसिसकेपछि त्यसले खाल्टो खनेर दिशा पुरिदिनु, किनभने परमप्रभु तिमीहरूका परमेश्वर तिमीहरूको रक्षा गर्न र शत्रुहरूलाई अधीनमा गराउन तिमीहरूको छाउनीमा हिँडडुल गर्नुहुन्छ। तिमीहरूको छाउनी पवित्र हुनुपर्छ कि परमप्रभुले तिमीहरूका बीचमा कुनै किसिमको फोहोर देख्नु नपरोस्, नत्र त उहाँ तिमीहरूदेखि फर्किजानुहुन्छ। कुनै कमारा भागेर तिम्रो शरण पर्न आयो भने त्यसलाई त्यसको मालिक कहाँ नसुम्प। त्यसले मन पराएको सहरको कुनै भागमा त्यसलाई तिमीहरूका माझमा बस्न दिनु। तिमीहरूले त्यसमाथि अत्याचार नगर्नु। कुनै इजरायली पुरुष वा स्त्रीले मन्दिरका वेश्याको काम नगरोस्। कुनै भाकल पुरा गर्न वेश्यागमन अथवा पुरुषगमनबाट कमाएर ल्याएको कुनै पैसा परमेश्वरको भवनमा नल्याउनु, किनभने परमप्रभु तिमीहरूका परमेश्वरले दुवैलाई घृणा गर्नुहुन्छ। ब्याज कमाउन सक्ने रुपैयाँ, भोजन वा अरू कुनै कुरो ऋण दिँदा आफ्नो दाजुभाइबाट ब्याज नलिनु। विदेशीबाट त तिमीहरू ब्याज लिन सक्छौ, तर आफ्ना दाजुभाइ इजरायलीबाट त होइन। बाँकी तिमीहरूले अधिकार गर्न लागेको देशमा तिमीहरूले गर्न लागेको काममा परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूलाई आशिष देऊन्। तिमीहरूले परमप्रभु तिमीहरूका परमेश्वरको निम्ति कुनै भाकल गरेपछि त्यो पुरा गर्न ढिलो नगर, किनभने उहाँले त्यो पुरा भएको हेर्न चाहनुहुन्छ, नत्र त तिमीहरूलाई पाप लाग्नेछ। तर भाकलै गरेको छैनौ भने तिमीहरूलाई पाप लाग्ने छैन। जे कुरा तिमीहरूको मुखबाट निस्कन्छ त्यो तिमीहरूले पुरा गर्नै पर्छ, किनकि परमप्रभु तिमीहरूका परमेश्वरलाई तिमीहरूले त्यो स्वेच्छापूर्वक आफ्नै मुखले भाकल गरेको हो। तिम्रो छिमेकीको दागबारीमा पस्यौ भने खान मन लागेका जति दाग खान सक्छौ, तर आफ्नो डालोमा केही नहाल। तिम्रो छिमेकीको खेतबारीमा पस्यौ भने अन्नका बाला हातले टिप्न सक्छौ, तर पाकेको बालीमा हँसिया चलाउनु हुँदैन। 24 अध्याय। शीर्षक विविध विधानहरू। आफ्नो विवाह गरेकी स्त्रीमा केही खोट पाएर त्यससँग असन्तुष्ट भई त्यसलाई त्यागपत्र लेखिदिएर कसैले आफ्नो घरबाट निकालिदियो भने र यदि घर छोडेपछि त्यो अर्को मानिसकी पत्नी भई र दोस्रो लोग्ने पनि असन्तुष्ट भई त्यसलाई त्यागपत्र लेखिदिएर घरबाट निकालिदियो भने वा आफै मर्यो भने त्यो अशुद्ध भएकी हुनाले त्यसलाई त्याग्ने पहिलो लोग्नेले फेरि त्यसलाई आफ्नो पत्नी तुल्याउन पाउने छैन। परमप्रभुको नजरमा यो एक घृणित काम हो। परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूको अधिकारमा दिनुहुने देशमा पापको कलङ्क नलाउनु। नविवाहित पुरुषलाई सेनामा नपठाउनु वा अन्य कुनै कामको अभिभारा त्यसलाई नदिनु। एक वर्षसम्म त्यो घरमा ढुक्कै बसोस् र आफूले ल्याएकी पत्नीलाई आनन्द देओस्। ऋणको धितोको रूपमा जाँतोको दुई ढुङ्गाहरू वा माथिल्लो ढुङ्गा पनि नलिनु, किनभने त्यो मानिसको जीविका नै बन्धकमा लिएको हुन्छ। कसैले कुनै इजरायली भाइलाई अपहरण गरेर त्यसलाई कमारो तुल्यायो अथवा बेच्यो भने त्यस अपहरण गर्नेलाई मार्नुपर्छ। तिमीहरूले आफ्ना बीचबाट दुष्टता हटाउनुपर्छ। कुष्ठरोगको विषयमा चाहिँ लेवी पुजारीहरूले तिमीहरूलाई सिकाए बमोजिम तिमीहरूले ठिक ठिक गर्नुपर्छ। मैले तिमीहरूलाई दिएको आज्ञा तिमीहरूले राम्ररी पालन गर्नुपर्छ। तिमीहरू मिश्रबाट आउँदा बाटोमा परमप्रभु तिमीहरूका परमेश्वरले मिरियमलाई गर्नुभएको कुरो याद राख। आफ्नो छिमेकीलाई कुनै किसिमको ऋण दिँदा त्यसको धरौटी लिन तिमीहरू घरभित्र नपस। तिमीहरू बाहिरै पर्ख र असमयले नै घरौटी तिमीहरू कहाँ बाहिर ल्याइदेओस्। त्यो मानिस गरिब छ भने त्यसको बन्धक राखेर तिमीहरू नसुत। सूर्यास्तसम्ममा तिमीहरूले त्यो बन्धक फर्काइदिनु र त्यो आफ्नो ओढ्नेमा सुतेर त्यसले तिमीहरूलाई आशीर्वाद देओस्। अनि परमप्रभु तिमीहरूका परमेश्वरको नजरमा यो तिमीहरूको निम्ति धार्मिकता ठहरिनेछ। तिमीहरूको इजरायली भाइ होस् वा तिमीहरूका सहरहरूमध्ये कुनै एक आई बसेको परदेश होस्, कुनै गरिब र दरिद्र ज्यालादारी नोकरबाट नाजायज फाइदा नउठाऊ। सूर्यास्त अघि नै प्रतिदिन त्यसको ज्याला दिइहाल्नु, किनकि त्यो एक गरिब हो र त्यो आफ्नो ज्यालामा नै भर परेको हुन्छ। नत्र त त्यसले तिमीहरूका विरुद्धमा परमप्रभुलाई फुक्यायो भने तिमीहरूलाई पाप लाग्नेछ। बाबुहरूलाई छोराछोरीहरूका निम्ति र छोराछोरीहरूलाई बाबुहरूका निम्ति नमार्नु। हरेक मानिस आफ्नै अपराधको लागि मरोस्। परदेशी र टुहुराटुहुरीको न्याय दमन नगर। कुनै विधवाको ओढ्ने धितोमा नलेऊ। तिमीहरू मिश्रमा कमारा हुँदा परमप्रभु तिमीहरूका परमेश्वरलाई मुक्त गर्नुभएको कुरो सम्झना राख। यस कारणले मैले तिमीहरूलाई यसो गर्ने आज्ञा दिएको हुँ। खेतमा बालीको कटनी गर्दा एक बिटा बिसायो भने त्यो लिन फर्केर नजानु। परदेशी टुहुराटुहुरी र विधवाका निम्ति त्यो छोडिदेऊ, ताकि परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूका हातका सबै काममा तिमीहरूलाई आशिष देऊन्। भद्राक्षको रुखलाई टाङ्गोले हिर्क्याई त्यसका फल झरेपछि फेरि दोस्रो पल्ट हाँगाबाट फल नझार्नु। परदेशी टुहुराटुहुरी र विधवाका निम्ति ती उब्रेका चाहिँ छोडिदिनु। आफ्नो दागबारीका दाग टिप्दा दोस्रो चोटि सोहोर सहार नपार्नु। परदेशी टुहुराटुहुरी र विधवाका निम्ति ती उब्रेका छोडिदिनु। मिश्रमा तिमीहरू कमारा भएका कुरा सम्झना राख। यही कारणले तिमीहरूलाई यसो गर्ने आज्ञा दिएको हुँ। 25 अध्याय। शीर्षक विभिन्न विधानहरू। जब मानिसहरूका बीचमा झगडा हुन्छ, तिनीहरूले त्यो अड्डामा लैजाउन् र न्यायकर्ताहरूले फैसला गरून्, निर्दोषलाई छोडिदेऊन् र अपराधीलाई दोषी ठहराउन्। दोषी मानिसले पिटाई पाउनुपर्छ भने न्यायकर्ताले त्यसलाई लम्पसार हुन लगाएर अपराध अनुसार कोर्रा दिन लगाउनु, तर 40 कोर्राभन्दा बढी हान्न नलगाउन्। त्यसभन्दा बढी कोर्रा खाए तिमीहरूका दृष्टिमा तिमीहरूको भाइको अपमान हुनेछ।
दाइँ गर्दा गोरुलाई महला नलगाऊ। सँगै बसेका दाजुभाइको कोही छोरा नभई मर्यो भने त्यसकी पत्नीले बाहिरको कुलमा विवाह नगरोस्। मर्नेकै दाजु वा भाइले त्यसलाई आफ्नी पत्नी तुल्याओस् र मृत लोग्नेको दाजु वा भाइले गर्ने कर्तव्य पुरा गरोस्। त्यसले जन्माएको जेठो छोरालाई मरेको दाजु कि भाइको नाउँमा राखिदेओस् र त्यसको नाउँ इजरायलमा नमेटियोस्। तर देवरले आफ्नी भाउजूलाई राख्न मन गरेन भने भाउजूले सहरको मूल ढोकामा धर्मगुरुहरू कहाँ गएर यसो भनोस्, मेरो देवरले आफ्नो दाजुको नाउँ इजरायलमा कायम राख्न मान्दैन। त्यसले मसित देवरले गर्नुपर्ने कर्तव्य पालन गर्दैन। तब त्यस सहरको धर्मगुरुहरूले त्यसलाई बोलाएर सम्झाउन् अनि म यसलाई विवाह गर्दिन भनेर त्यो आफ्नो कुरामा अडिएर बस्यो भने भाउजूले धर्मगुरुहरूकै सामु त्यस कहाँ गएर त्यसको खुट्टाबाट एउटा जुत्ता फुकाएर त्यसको मुखमा थुकिदेओस् र यसो भनोस्, जसले आफ्नो दाजुभाइको परिवार वृद्धि गर्न मान्दैन त्यसलाई यसै गरिनेछ। अनि इजरायलमा त्यस पुरुषको घरानालाई जुत्ता फुकालिएको घराना भनिनेछ। आपसमा लड्न दुई पुरुषमध्ये एकजनाकी पत्नी आएर आफ्नो पतिलाई बचाउन विरोधीको गुप्त अङ्ग अठ्याई भने तिमीहरूले त्यसको हात काटिदिनु, त्यसलाई टिठ्याउँदै नटिठ्याउनु। तिमीहरूको थैलोमा एउटै तौलको लागि कम र ज्यादा ओजन भएका ढकहरू नराख्नु। तिमीहरूको घरमा पनि एउटै नापको लागि दुई किसिमका माना पाथी नराख्नु, तर तिमीहरूसँग ठिक तौल र परिमाणका ढक र माना पाथी हुनुपर्छ, ताकि परमप्रभु तिमीहरूका परमेश्वरले दिनुहुने देशमा तिमीहरूको आयु लामो होस्। किनकि यस्ता काम गर्ने र बेमानी गर्नेलाई परमप्रभु तिमीहरूका परमेश्वरले घृणा गर्नुहुन्छ। मिश्रबाट आउँदा अमालेकीहरूले बाटोमा तिमीहरूसित गरेको व्यवहार नभुल। तिमीहरू बाटोमा थाकेर हैरान भएको बेलामा उनीहरूले तिमीहरूलाई भेटे र थाकेर पछि परेका सबैलाई मारे। उनीहरूले परमेश्वरको डर मानेनन्। परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूको अधिकारमा दिनुहुने देशमा शत्रुहरूको आक्रमणदेखि विश्राम पाएपछि पृथ्वीबाट अमालेकीहरूको नाउँ निशानै मेटिदिनु। तिमीहरूले यो कुरा कहिले नभुल्नु। 26 अध्याय। शीर्षक अगौटे फल र दशांश चढाउने नियम। परमप्रभु आफ्ना परमेश्वरले तिमीहरूको निज अधिकारमा दिनुहुने देशमा पुगेर त्यसलाई अधिकार गरी त्यसमा बसोबास गरेपछि परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूलाई दिनुहुने देशको भूमिबाट उब्जने सबै किसिमका उब्जनीको अगौटे फल एउटा डालोमा हालेर परमप्रभु तिमीहरूका परमेश्वरले आफ्नो नाउँ राख्नलाई छान्नुहुने ठाउँमा लैजाऊ र त्यस बेला तत्कालीन पुजारीलाई भन, उहाँले हामीलाई दिन्छु भनी तिम्रा पिता पुर्खाहरूसँग प्रतिज्ञा गर्नुभएको देशमा म आइपुगे भनी परमप्रभु तपाईँका परमेश्वरको अघि म स्वीकार गर्छु। तब पुजारीले तिमीहरूको हातबाट त्यो डालो लिएर परमप्रभु तिमीहरूका परमेश्वरका वेदीको अघि तिनले राखिदिनेछन्।
तब तिमीहरूले परमप्रभु आफ्ना परमेश्वरको सामुने यसो भन्नु, मेरा पुर्खा फिरन्ते अरामी थिए। उनी आफ्नो सानो परिवारसँग मिश्रमा गई प्रवास गरे अनि त्यहाँ उनीबाट एक महान सामर्थी र असंख्य जाति उत्पन्न भयो। तर मिश्रीहरूले निष्ठुर व्यवहार गरेर हामीलाई दुःख दिए र कठोर दासत्वमा राखे। तब हामीले परमप्रभु हाम्रा पुर्खाका परमेश्वरलाई पुकारा गर्यौं र उहाँले हाम्रो स्वर सुन्नुभयो र हाम्रा पीडा, कठिन श्रम र हामीमाथि भएको अत्याचारलाई देख्नुभयो। यसकारण परमप्रभुले हामीलाई आफ्नो प्रतापी हात र फैलिएको पाखुराले ठूलो आतंक, आश्चर्य चिन्ह र अचम्मका कामहरू देखाएर मिश्रबाट निकालेर ल्याउनुभयो। उहाँले हामीलाई यस ठाउँमा ल्याएर यो दुध र मह बग्ने देश दिनुभयो। अब हे परमप्रभु, मलाई दिनुभएको भूमिका अगौटे फल मैले तपाईँ कहाँ ल्याएको छु। परमप्रभु तिमीहरूका परमेश्वरको सामु त्यो डालो राखेर उहाँलाई दण्डवत गर्नु। तब जति असल असल थोक परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूलाई र तिमीहरूका परिवारलाई दिनुभएको छ, ती सबका निम्ति तिमीहरू लेवीहरू र तिमीहरूसित बस्ने परदेशीहरूले पनि आनन्द मनाउन्। दशांश दिने वर्ष वा तेस्रो वर्षमा आफ्ना सबै उब्जनीको दशांश छुट्याइसकेपछि लेवी, परदेशी, टुहुराटुहुरी र विधवालाई तिमीहरूले त्यो दिनु, ताकि तिमीहरूका सहरहरूमा तिनीहरूले त्यो खाउन र तृप्त होऊन्। त्यसपछि परमप्रभु आफ्ना परमेश्वरलाई यसो भन्नु, मैले आफ्नो घरबाट पवित्र अंश निकालेर तपाईको आज्ञा अनुसार लेवी, परदेशी, टुहुरा टुहुरी र विधवाहरूलाई दिएको छु। मैले तपाईको कुनै आज्ञा उल्लङ्घन गरेको छैन, न त तीमध्ये कुनै बिर्सेको छु। शोक गर्ने बेलामा त्यस पवित्र अंशबाट मैले केही खाएको छैन, न त अशुद्ध भएको बेलामा त्यसबाट केही निकालेको छु, न त त्यसबाट केही मरेकाहरूलाई चढाएको छु। मैले परमप्रभु मेरा परमेश्वरको वचन पालन गरेको छु र तपाई सबै आज्ञा पुरा गरेको छु। अनि पवित्र वासस्थान स्वर्गबाट हेरेर आफ्नो प्रजा इजरायललाई आशिष दिनुहोस् र तपाईले हाम्रा पुर्खाहरूसित शपथ खानुभई प्रतिज्ञा गरेर हामीलाई दिनुभएको दुध र मह बग्ने देशलाई पनि आशिष दिनुहोस्। परमप्रभुको आज्ञा पालन गर्नु। यिनै विधि विधान पालन गर्न भनी परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूलाई आज आज्ञा दिनुहुन्छ। तिमीहरूले ती आफ्नो सारा हृदय र सारा प्राणले ध्यानसित पालन गर। परमप्रभु हाम्रा परमेश्वर हुनुहुन्छ। हामी उहाँको मार्गमा हिँड्नेछौँ र उहाँको विधि, आज्ञा र विधानहरू मान्नेछौँ र उहाँको वचन पालन गर्नेछौँ भनी तिमीहरूले आज निश्चय गरेका छौ। आज परमप्रभु तिमीहरू उहाँको प्रतिज्ञा अनुसार आफ्नै प्रजा र उहाँको अमूल्य सम्पत्ति बनेका छौ र तिमीहरूले उहाँका सबै आज्ञाहरू पालन गर्नै पर्छ भनी घोषणा गर्नुभएको छ। तिमीहरूलाई उहाँले बनाउनुभएका सबै जातिहरूलाई भन्दा बढी प्रशंसा, सम्मान र कृति दिनुहुनेछ र उहाँको प्रतिज्ञा अनुसार तिमीहरू परमप्रभु आफ्ना परमेश्वरको निम्ति एक पवित्र जाति हुनेछौ भनी उहाँले घोषणा गर्नुभएको छ।